हाम्रो युट्युब फ्यामिली, तपाईँहरू सबैलाई नमस्ते। साथै हामी अब यो लन्च खाँदैछौँ, मेरो छोरी श्रेया र म मिलेर। हेलो फ्रेन्ड्स, सबैजनालाई गुड मर्निङ। र यस बिहानी म चाहिँ आज बिहान बिहान यो माछा बनाउनु गइरहेको छु। अनि आज मेरो हस्बेन्डले माछा लगेर जानुहुन्छ लन्चमा, त्यसै कारणले गर्दा म माछा बनाउँदैछु। र यो चाहिँ सर्सो दिएर है बनाउने छु र तपाईँलाई देखाउने छु है। सबैजनालाई आजको दिन आशिषमय होस्। चिया पकाउने बिहानको काम स्टार्ट अब सुरु हुँदैछ। माछा फ्राई गर्छु। उठेकोदेखि कस्तो काम हुन्छ, उठेकोदेखि बेलुका सुतेकोसम्मै काम, घरको कामले कहिले पनि सक्दैन। येशू धन्यवाद छ, अति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। चिनी है, चिनी हालिदिन्छु है यसमै। रातो चिया हो, रातो चिया अलिकति चिनी त चिटिक्कै चाहिन्छ। माछा पनि फ्राई गर्नुपर्छ कि एक साइडमा। खै, अर्को गोलमिर्च हालेर हालिदिन्छु। गोलमिर्च। यसको आवाज आइरहेको छ उहाँको लागि। चिया पल्टिएपछि माछा फ्राई गरौँ। माछा फ्राई हुँदैछ, हेर्नुहोस् ल। अहिले माछा फ्राई गरेर मलाई बनाउनुपर्छ। उहाँलाई, मेरो बुवाले खाना, उहाँले चिया पनि लानुहुन्छ, रातो चिया। अब चिया लग्यो। मेरो भात उम्लिँदैछ अनि यो चाहिँ अलिकति करेलाको पनि भुजिया बनाउने, त्यसै कारणले। माछा फ्राई भइसक्यो। बिहान त कति हतार हुन्छ, छिटो बनाउनु। यस्तो गर्नुपर्छ ड्युटी जानेको लागि खाना।
करेला र आलुको भुजिया हुन्छ, करेला र आलुको। करेला हालिदिउँ, करेला र आलु। मेरो बुढाले चाहिँ पुरा मन पराउँछ कि, एकदम राम्रो पनि हो करेला खानु। सुगर प्रेसरहरूको लागि चाहिँ एकदम राम्रो हो, मन पनि पर्छ एकदम करेलाको सब्जी। अब म अलिकति यो के सरसो पिस्दैछु माछाको लागि। यो माछा बनाउँछु अनि सब्जी बन्यो, भात पनि बनिसकेको छ। ल मैले माछा बनाउन थालेँ अब चाहिँ। तेल त हालिसकेको थिएँ, तेल गरम भइसक्यो। मात्रै हुन्छ। फाइनली मेरो यो चाहिँ भइसकेको छ अब माछा। अब म उनीहरूलाई हालिदिनुपर्छ टिफिन बक्समा। अनि अहिले भरै लन्चमा फेरि हामी खानेछौँ, देखाउनेछौँ तपाईँहरूलाई। हेलो, नमस्ते। फेरि पनि हामी खाना लिएर आएका छौँ। यो राइस, माछाको झोल है। यो मैले सरसो दिएर बनाएको छु है। यो माछा चाहिँ सरसो दिएर बनाएको। अनि यो चाहिँ हो करेला अनि आलु। यो हो पापड, यहाँ पनि पापड छ। यो चाहिँ अचार, उयसको अचार, के चाहिँ के भन्छ यसलाई, तामाको अचार। तिमी खान्छौ?
खान्न।
म खान्छु। तामा अनि डल्ले खोर्सानीको मलाई एकजना बहिनीले दिनुभएको थियो। त्यो यहाँनिर। त्यहाँबाट चाहिँ यो चाहिँ मिठाई छ। हुन्छ, हाम्रो युट्युब फ्यामिली, तपाईँहरू सबैलाई नमस्ते। साथै हामी अब यो लन्च खाँदैछौँ। तपाईँले, मेरो छोरी श्रेया र म मिलेर। ओके।
ओके।
खाएर बोल्नु पनि खै के बोल्नु बोल्नुहुन्छ होला, बोल्न पनि आउँदैन त हौ। लु।
खाँदैछु ल। आमा खाएँ।
हुन्छ, ओके।
करेलासँग खानुपर्छ।
करेलासँग खानु। ल, खाइ ल। हामी चाहिँ सुरु गऱ्यौँ, तपाईँहरूले पनि खानु होला।
करेला।
अलिक ढिलो भएछ, कति, 1 बजेर, 1:30 बजेर।
मिठो भयो आमा। I love करेला।
करेलासँग पहिला खुब राम्रो लाग्छ। पानी।
पिस ल आमा।
करेलासँग खानु मजा आउँदैछ।
मलाई यो हार्ट सेप पुरा मनपर्छ।
मैले यो बिहानै बनाएको है। अब मेरो बुढाले खाना लगेर जान्छ बिहान, बिहानै बनाएको, तर खाएको चाहिँ हामीले अहिले त्यो आमा र छोरी चाहिँ अहिले खाएको। तामाको अचार कस्तो मिठो हो, तामा डल्ले खर्सानी। आज भात अलिक कडा भएछ है। अहिले वेदर राम्रो छ, बाहिर घाम लागिरहेको छ। गोल्ड फिङ्गर है, कति सानो सानो एउटा पाउँछ यहाँ हेर न, झरेको एउटा पाउँछ नि ठुल्ठुलो।
के आमा?
यस्तो ठुलो फुलिँदैन रहेछ, यो त सानो मात्रै फुलिँदो रहेछ। अझ अर्को पाउँछ ठुल्ठुलो हुन्छ नि यस्तो, हामीले सानोमा यसरी लामो लामो बचपनमा यसरी औँली हाल्थ्यो नि, औँली हालेर खान्थ्यो। यो गोल्ड फिङ्गरहरू त बचपनको याद आउँछ, सानो सानो हुँदाखेरि। स्कुलमा यस्तोहरू पाउँथ्यो नि। तिमीहरूको त्यो छैन नि? तिम्रो के याद रहेछ?
मेरो गुपचुप खान्थ्यो नि हामीले, गुपचुप त थाहा छ?
What is gupchup?
यस्तो हौ, यस्तो गोल गोल चिप्स, त्यो A to Z भनेर के के थियो त्यस्तो।
सानो सानोमा खाएको गरेको कहिले भुलिँदैन नि।
एउटा चिज चाहिँ तपाईँले मलाई खानु दिएन हौ आमा, कुन चाहिँ भन्नु त, त्यो बरफको यस्तो हुन्छ नि गोला। तर मलाई कहिल्यै खानु दिनु भएन।
त्यो राम्रो होइन, त्यो चाहिँ मलाई चाहिँ राम्रो लागेन त्यो क्या।
कति, I think 2-3 बजी जब स्कुलबाट आउँदाखेरि चाहिँ म त्यो हेर्थेँ नि, त्यहाँ पुरा भिड।
गरममा नि, के कोला भन्थ्यो त्यसलाई, यसो गरेर बनाएर दिन्थ्यो नि त्यो, यस्तो बरफ घसेर टल्लो टल्लो। छि, त्यो बरफ कुन चाहिँ कस्तो पानीको त्यो बरफ बनाएको हुन्छ, त्यो त नखानु।
त्यो खाएर त सुजललाई त बिमार भएछ। सुजलले डेली खान्थ्यो। त्यहाँदेखि त तपाईँले पहिला त नो भन्नुभएको थियो, उसको बाद त एकदम नो त्यहाँदेखि बाद।
मलाई चाहिँ माछाको टाउको साह्रै मनपर्छ। माछाको टाउको अनि माछाको टाउको अनि पुच्छर। यता।
म दिनु तपाईँलाई?
यो टाउको। अलि पुरा मनपर्छ टाउको। यो चाहिँ सरसो दिएर बनाएको है। र कस्तो लाग्यो? अन्त खाइसक्यो।
मैले त करेला खाइसकेँ, कस्तो मिठो। अनि झोल खानु। माछाको झोल। ए, खोर्सानी, खोर्सानी पनि खान्छु।
माछा खाउनु?
खान्छु, खान्छु।
मेरो माछा फेभरेट हो।
मेरो चाहिँ होइन।
त तर भन्छ अब तर चाहिँ आउँछ नि त है। तर जब बिरालोलाई, जब मैले बिरालो पालेको छु नि त, बिरालोलाई जब माछा दिनु थालेँ नि, त्यहाँबाट मैले माछाहरू त्यति साह्रो इन्ट्रेस्ट नलाग्यो बिरालोलाई खिलाउँदाखेरि।
सेम गोज विथ कलेजी। याद छ पहिला कलेजी खुट्टा पनि, त्यो कुखुराको खुट्टा हुन्छ नि।
त्यो पनि छोड्यो त्यस्तो।
खानु छोडिदियो घिन लागेर। हामीले स्ट्रिट डग्सलाई खाना दिन्छ नि, त्यही गर्दा त्यो दिँदा दिँदा नि।
खुट्टा त खान्थेनौ, खुट्टा कोही कोही बेला तिमी नान्थ्यौ बेलामा।
पहिला हौ।
कति मान्छेले कुखुरा खुट्टा पनि कस्तो मजाले खाँदो रहेछ है बनाएर।
मेरो साथीले त्यो चिकनको दुम खान्छ त। Do you like that?
No.
Same.
यो चाहिँ रुई माछा हो है, रुई माछाको
भात यसमा हाल्यो त्यहाँ।
मिठो भएछ यो, टेस्टी भयो यो माछा। माछा पनि हेरी हेरी हुन्छ क्या, कोही कोही माछाहरू टेस्ट हुँदैन। यो माछाको चाहिँ जहाँबाट मेरो बुढाले लिएर आउँछ नि, यो माछाको चाहिँ टेस्ट हुन्छ, एउटा अलग्गै टेस्ट। डल्ले खोर्सानी खान। आजकल हामीले खानाको मुकब्याङ लिएर आउँदैछौँ, तपाईँलाई कस्तो लाग्दैछ कमेन्ट गरिदिनुहोस् ल। राम्रो लाग्यो नराम्रो लाग्यो पनि भनिदिनुहोस्। गलत नसोचिदिनु होला है।
कसले के गरेको कुकुरलाई?
त्यो
Finish.
भात खाँदैन अरे भयो। यो खानु गोल्ड फिङ्गर है, फिङ्गर खाऊ।
म त्यो मिठाई खान्छु।
खाऊ न।
के लिएर। रसगुल्ला र लड्डु मेरो फेभरेट। मामा खाएछ एउटा।
माछा खाएन नानी? खाँदैन।
मिठो लाग्यो।
আমার তো হয়ে গেছে।
একটু দাঁড়াও।
ওহো। एक दुई सिटा झरेको छ हौ भातको त।
मिठो भयो त। माछा चाहिँ दुई दुई पिस थियो है। तिम्रो दुई पिस, मैले एउटा टाउको र एक पिस थियो, तर म टाउको मात्रै खाएँ।
मैले पनि एउटा त्यो हार्टवाला सेप मात्रै खाएँ।
माछाहरू नि एक पिस जस्तो खाने पानी भइहाल्छ। बङ्गालीहरू जस्तो एक पिस सानो पिस माछा राखेर त्यो भात खान्छ अरे नि, त्यस्तै जस्तै भयो त।
करेला पनि कस्तो मिठो थियो नि आमा, भातसँग खाएर।
करेला भुजिया, माछाको उयो सरसो दिएर दिएको माछा। उल्टो चाहिँ के भने मैले? तामा।
तामा।
तामा र डल्ले खोर्सानीको।
Eat your sweets.
खाँदिनँ, त्यस्तो छ।
झरेछ। निकै झरेछ। तपाईँकोपट्टि मात्रै झरेको छ।
यस्तो मेरोबाट झर्छ हौ, के भएको?
मेरोबाट झरेन।
बच्चाहरू जस्तो खाँदैछ त है।
के छ?
यो चाहिँ तिमी खान्छौ आधा?
खानु न तपाईँ।
खाइदेऊ न प्लिज। म त्यस्तो मिठो खानेवाला होइन। जस्ट अहिले त्यो पिरोहरू खाएको अलिक उयो हुन्छ त। मिठाई त्यस्तो मिठो चिज मलाई त्यति मन पर्दैन, गुलियो चिज।
मेरो रसगुल्ला र लड्डु मजाले भर्यो, मेरो फेभरेट। त्यो मलाई मनपर्छ।
हुन्छ, खायौँ हामीले है। हेलो साथी हो, आज हामीले माछा भात खाएको छौँ है। तपाईँहरूले हेर्नुभयो होला। हामीले आमा छोरीले हामीले अहिले मुकब्याङ खानाहरू लिएर आउँदैछौँ है, भिडियोहरू। अहिले जोस चलेको छ, अब कहिलेसम्म हो जोस थाहा छैन। हामी मिठो लाग्यो हजुर।
बाई बाई।
बाई बाई, फेरि भेट्नेछौँ।
कहिले?
नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियोमा।
अब के खाना लिएर आउनु पर्ने हो।
Bye.
Bye. Thank you so much for watching.